एमाले आज नेसनल भोलिन्टियर फोर्सको घोषणा गर्दै फोर्सको घोषणा गर्ने कार्यक्रममा जेनजीले आक्रमण गर्ने सम्भावना। प्रशासन र जेनजी बीच आज पनि वार्ता हुँदै शान्ति सम्झौताका 2 दशक कहिले नआएको त्यो 60 दिन। नेकपा एमाले आज काठमाडौँमा कार्यक्रम गर्ने, केपी शर्मा ओलीमाथि आक्रमण भयो भने के होला त? यी प्रदेशमा आज वर्षा र हिमपातको सम्भावना। मलले भरिएको गोदाम नपुगेर थप ल्याउने चुनावी चर्चा। संक्रमणकालको निकास चुनाव। सिमराको अवस्था सामान्य बन्दै आज हुँदैछ वार्ता। कार्तिकमा 35,000 बढी पर्यटक क्याम्प घुमे। निजामती कर्मचारी पदोन्नति नहुँदा अध्ययनमै केन्द्रित। कार्तिकमा 35,000 बढी पर्यटकले एक क्याम्प घुमेको जिकिर। चिराग पासवानले प्रशान्त किशोर र विपक्षी नेताहरूलाई अहंकारको सीमा नागेको भन्दै दिए चेतावनी। एमाले आज नेसनल भोलिन्टियर फोर्सको घोषणा गर्ने तयारीमा। प्रशासन र जेनजी बीच आज पनि वार्ता हुँदै जेनजीसँग डराउन थाले नेकपा एमालेका नेताहरू। एमालेमा फर्किनेहरूलाई पहिलेको हैसियतमा राख्ने पूर्व प्रधानमन्त्री केपी ओलीको जिकिर। बंगलादेशमा हिन्दूहरूलाई लोभ्याउने प्रयासमा रूढिवादी इस्लामिक दल कारण के? शक्ति बढाउँदै बाबुराम जनार्दन र सन्तोष आइतबार एकता घोषणाको भव्य तयारी। नेकपा र जसपा बीच एकता सहमतिलाई आज अन्तिम रूप दिइने। एमाले घोषणा गर्यो काठमाडौँमा 2 दिने कार्यक्रम सिडियो भन्छन् निवेदन विचारणीय छ। एमाले महाधिवेशनको निम्ति 11 समिति र उपसमितिहरू गठन। रिटर्नीको भूमिका जेनजी आन्दोलनले सोच बदल्यो, हामी कर्म बदल्छौँ। भोलिन्टियर फोर्स बनाउँदै नेकपा एमाले ओलीले आज घोषणा गर्ने। कुलमान घिसिङको पहल हेटौडा बजार क्षेत्रको सडक सीमा खाली गराउने सूचना। चुनावमा सेना परिचालन गर्न सिफारिस। त्रिभुवन विश्वविद्यालयमा स्नातक उत्तर तहको भर्ना खुल्यो। एआई अनुसन्धान चिनिया वैज्ञानिकहरूको बलमै चीनलाई अमेरिकाको टक्कर। सरकार र बञ्चरे डाँडाबीच सहमति भएको 11 बुँदामा के छ? हेटौडा बजारको सडक सीमाभित्र बनेको संरचना 15 दिनभित्र हटाउन अल्टिमेटम। कर्णालीमा मुख्यमन्त्रीको निर्देशन, टेर्दैनन् मन्त्री र कर्मचारी। अमेरिकाले भारतलाई दियो 93 मिलियन डलरको हतियार बिक्रीको स्वीकृति। अर्घाखाँचीमा खानेपानी चुनाव काङ्ग्रेस एमाले र नेकपा सहित जनमोर्चा लगायतका गठबन्धनलाई हराउँदै स्वतन्त्र उम्मेद्वार विजयी। नेकपा एमालेको बैठक ओलीको अडानमा नेतृत्व छोड्दिन तर एक मन भएर एकतामा जाउँ। अलैँची निर्यातको गोलमाल 60% अन्डर बिलिङले तथ्याङ्कमै गडबडी। र आज 10 बजेसम्म सिमरा घटनाका मुख्य अभियुक्त पक्राउ नगरे आन्दोलन जाने सुदन गुरुङको चेतावनी। बंगलादेशमा हिन्दूहरूलाई लोभ्याउने प्रयासमा रूढिवादी दल। र दुर्गा परसाईलाई 24 घण्टाभित्र अदालतमा उपस्थित गराउन आदेश। जेनजी आन्दोलनपछि नेपालको राजनीतिक यात्रा निकास कहाँ छ? प्रदेशकै उत्कृष्ट अस्पताल बन्यो भक्तपुर अस्पताल।
Audio Jungle.
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छाड्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेकपा एमाले काठमाडौँमा शुक्रबार र शनिबार कार्यक्रम गर्न थालेको छ। शुक्रबार बिहान 11 बजे ब्याङ्केटमा एमालेको कार्यक्रम हुने तय भएको छ। उक्त कार्यक्रमबाट एमालेको नेसनल भोलिन्टियर फोर्स घोषणा हुँदैछ। अध्यक्ष केपी शर्मा ओलीको फोर्स घोषणा गर्नेछन्। एमाले शुक्रबारको कार्यक्रमका लागि प्रशासनलाई जानकारी गराइसकेको छ। कार्यक्रममा हलभित्र हुने भनिएको अनुमति भने लिइराख्नु नपर्ने सहायक जिल्ला प्रमुख अधिकारी मुक्तिराम रिजालले जानकारी दिनुभएको छ। कार्यक्रम इन्डोर गर्ने भनिएको छ, त्यसकारणले अनुमति लिइराख्नु परेन उनले भने। शनिबार एमालेको बागमती प्रदेश कमिटिले जनसभा गर्दैछ। जनसभा क्रममा शान्तिपूर्ण प्रदर्शन पनि हुने जनाइएको छ। त्यसको अनुमतिका लागि एमाले निवेदन दिएको प्रमुख जिल्ला अधिकारी ईश्वरी राज पौडेलले बिहिबार बताएका छन्। उक्त कार्यक्रमका लागि प्रशासनले सहजीकरण गर्ने सहायक प्रमुख जिल्ला अधिकारी रिजालले शुक्रबार सेतो पार्टीलाई जानकारी दिएका छन्। शनिबारको कार्यक्रममा भृकुटी मण्डपभित्र गर्ने गरी सहजीकरण भएको छ, सहायक प्रजिअ रिजालले बताएका छन्।
त्यस्तै प्रहरीले सिमरामा जेनजी युवामाथि भएको कुटपिटमा संलग्न अरविन्द शाहलाई पक्राउ गरेको छ। प्रहरीले जितपुर सिमरा 2 का शाहलाई बिहिबार साँझ पक्राउ गरेको छ। पक्राउ परेका शाहलाई जिल्ला प्रहरी कार्यालयमा नियन्त्रणमा राखिएको बारका प्रवक्ता एवं प्रहरी नायक उपरीक्षक विजयराज पण्डितले जानकारी दिएका छन्। शाहले बुधबार बिहान सिमरामा जेनजी युवामाथि कुटपिट गरेका थिए। उक्त कुटपिटको घटनापछि सिमरा तनावग्रस्त छ। कुटपिटमा संलग्नलाई पक्राउ गरी कारवाही गर्न माग गर्दै जेनजी युवाले बुधबारदेखि प्रदर्शन गरिरहेका छन्। बाह्र प्रहरीले यसअघि कुटपिटमा संलग्न रहेको आरोपमा वडा अध्यक्ष धनबहादुर श्रेष्ठ र कोइमुद्दिन अन्सारीलाई पक्राउ गरिसकेको छ। उता माइतीघर मण्डलामा गत कार्तिक 25 गतेदेखि आमरण अनसनमा बसेको 27 वर्षीय यादव सिंहले अनसन तोडेका छन्। प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओम प्रकाश अर्यालले माग पूरा गर्ने प्रतिबद्धता जनाएपछि सिंहले 10 दिनसम्म चलेको अनसन तोडेका छन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई कारवाही सहित जेनजी आन्दोलनको शहीद परिवार र घाइतेहरूको माग पूरा गर्नुपर्ने लगायतका चार बुँदे माग राख्दै सिंह अनसनमा बसेका थिए। गृह मन्त्रालयको उपसचिव रविन्द्र आचार्य र स्वकीय सचिव धीरज जोशीको उपस्थितिमा सरकारले माग सम्बोधन गरिदिने प्रतिबद्धता पत्र लिएर आए पश्चात देशको वर्तमान अवस्थालाई मध्यनजर गर्दै अनसन तोडेको सिंहले बताएका छन्। त्यस्तै नेकपा एमाले काठमाडौँमा 2 दिने कार्यक्रम घोषणा गरेको छ। एमाले नेसनल भोलिन्टियर फोर्सको शुक्रबार बिहान 11 बजे कार्की ब्याङ्केटमा कार्यक्रम गर्ने भएको छ। बबर महलमा बस स्टपसँगै भेला भएर माइती घरमा हुँदै बबर महल र त्यहाँबाट बानेश्वर जाने कार्यक्रम राखेको छ। यस कार्यक्रममा प्रमुख अतिथि तत्कालीन प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली हुने भनिएको छ। एमाले कार्यक्रमबारे जानकारी गराएपछि प्रहरी प्रशासनले त्यही अनुसार रणनीति अपनाएको छ। यता एमाले जनसङ्गठन संयोजक संयन्त्रले कार्यक्रमका लागि प्रशासन कार्यालयमा निवेदन समेत दिएको छ। प्रमुख जिल्ला अधिकारी सुराज पौडेलले कार्यक्रमका लागि निवेदन दिएको र त्यसबारे विचाराधीन नै रहेको बताएका छन्। कार्यक्रमका लागि निवेदन आएको छ, त्यसबारेमा विचाराधीन छ उनले भने। त्यसैगरी शनिबार प्रदर्शनी मार्गमा बागमती प्रदेश कमिटिले अर्को कार्यक्रम आयोजना गर्ने भनेको छ। त्यस दिन शान्तिपूर्ण जनप्रदर्शन तथा जनसभा कार्यक्रम गर्ने भनिएको छ। यस कार्यक्रमका लागि पनि निवेदन आएको र विचाराधीन नै रहेको प्रमुख जिल्ला अधिकारी पौडेलले बताए। पर्सिको कार्यक्रमका लागि पनि निवेदन आएको छ, विचाराधीन नै छ। यस विषयमा जिल्ला सुरक्षा समितिमा छलफल गर्छौं उनले बताएका छन्। त्यस्तै काठमाडौँ महानगरपालिकाको अनुगमन समितिले वडा नम्बर 23 ले गरिरहेको युद्ध बारुण यन्त्र कार्यालयको सबलीकरण, रेक्ट्रोफिटिङ एन्ड मेन्टेनेन्स र वडा नम्बर 26 मा जडान गरिएको अन्डरग्राउन्ड फायर ड्राई राइजर कार्यक्रमको अनुगमन गरेको छ। अनुगमनको क्रममा निर्णय प्रक्रिया, निर्माण सामग्री र शैली लगायतको प्राविधिक र गुणस्तरको पक्ष हेरिएको थियो। वरुण यन्त्र कार्यालयको शैली, तत्कालीन निर्माण सामग्री जस्ता पक्षमा जानकारी लिएपछि समितिका संयोजक एवं महानगरपालिका उपप्रमुख सुनिता डंगोलले निर्माण कार्य गर्ने पक्षले मापदण्ड र प्रक्रिया पालना गर्ने हो भने अनुगमन कार्यबाट डराउनु नपर्ने बताएका छन्। उनले भने अनुगमनको टोली आउनुलाई कारवाही जस्तो मान्नु हुँदैन, यो सुधार गर्ने अवसर दिने संयन्त्र पनि हो। अनुगमनको त्रास त गलत नियत राख्नेहरूलाई मात्र हुन्छ। विधि र प्रक्रिया मापदण्ड पुनः पालना गर्नेका लागि अनुगमन आफ्नो क्षमता देखाउने अवसर हो। यस्तै उनले महानगरपालिका काठमाडौँको प्राचीनता खोजिरहेको भन्दै सहरको यो पक्ष प्राप्त गर्ने सबैको साथ र सहयोग आवश्यकता रहेको बताएका छन्। उता एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले आगामी महाधिवेशनमा आफूले अध्यक्ष पदमा प्रतिस्पर्धा गर्ने घोषणा गरेका छन्। बिहिबार सचिवालयको बैठकमा उनले अध्यक्षको प्रतिस्पर्धा गर्ने औपचारिक रूपमा जानकारी दिएको एक सचिवालय सदस्यले बताए, यो महाधिवेशनमा मैले अध्यक्षका लागि प्रतिस्पर्धा गर्ने विचार गरेको छु। म स्वयं स्वास्थ्य ढंगले प्रतिस्पर्धा गर्छु पोखरेलको भनाइ थियो। हामीले स्वस्थ प्रतिस्पर्धा गरौँ, मेरो कुनै व्यक्तिगत लक्ष्य त छैन। त्यसपछि अध्यक्ष केपी शर्मा ओलीले आगामी महाधिवेशनमा आफू अध्यक्षको उम्मेद्वार हुने उल्लेख गर्दै नेतृत्वको लागि स्वस्थ प्रतिस्पर्धा गर्नु विगतकै परम्परा भएको बताए। विगतमा हामीले प्रतिस्पर्धा गर्दै आएको, तर विगतमा प्रतिस्पर्धा गरेका व्यक्तिहरू पार्टीमा रहनु भएन उनले भने। नेतृत्वको लागि स्वस्थ प्रतिस्पर्धा गरौँ, पार्टीलाई एकताबद्ध बनाएर जाउँ उनले भनेका छन्। एमालेको 11औं महाधिवेशन मङ्सिर 27 गतेदेखि 29 सम्म काठमाडौँमा हुन थालेको जनाइएको छ। त्यस्तै नेकपा एमालेको पदाधिकारी बैठक बिहिबार 1 बजे तय गरिएको थियो, तर अघिल्लो दिन बुधबार साँझ थापा गाउँमा खेलिएको मदन भण्डारी हिरक महोत्सवको कार्यक्रममा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको नेतृत्वमा 6 नेताको भेला भयो र रणनीतिक तय गर्यो। उक्त कार्यालयमा बसेको पूर्व राष्ट्रपति विद्या भण्डारी राजनीतिक गतिविधिमा सक्रिय छिन्, तर बुधबारको सो भेलामा भने भण्डारी सहभागी नभएको उनी निकट नेताले जानकारी दिए। उनका अनुसार उक्त भेलामा पोखरेल सहित उपाध्यक्षहरू अष्टलक्ष्मी शाक्य, युवराज गेवाली, सुरेन्द्र पाण्डे, सचिवहरू योगेश भट्टराई गोकर्ण विष्ट सहभागी रहेका थिए। बैठकले मूलत चार विषयमा गम्भीर छलफल गर्दै अध्यक्ष केपी शर्मा ओली समक्ष प्रश्न उठाउने तयारी गरेको छ, जसमा नेतृत्वको दावी गर्ने प्रतिनिधि छनौटमा पारदर्शिता, नेसनल भोलिन्टियर फोर्सको औचित्य र गुण्डो सुरक्षाको नाममा गरिएको चन्दा आतंक लगायतका रहेका छन्। एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले पार्टी नेतृत्वको दावी गर्ने बुधबारकै भेलामा तय भएको थियो। यससँगै विभिन्न औपचारिक मञ्चमा बोलिसके पनि पार्टी संगठनको आन्तरिक मञ्चमा भने पोखरेलले अध्यक्षको दावी गरेका छैनन्। पार्टी पुनर्गठनको पक्षमा त जेनजी आन्दोलन लगायतका कुराहरू उठिरहेको थियो। सहभागी एक पदाधिकारीले भने अब समयको माग हो, अध्यक्षज्यू केपी ओलीलाई सम्मानित नेता मान्दै वरिष्ठ उपाध्यक्षज्यूलाई नै अध्यक्ष बनाएर जानुपर्छ भन्ने हाम्रो निचोड हो। आजको बैठकमा त्यही लाइनमा नेताहरूले कुरा उठाउनु भएको छ। ती नेताका अनुसार अध्यक्षलाई छाडेर सहज रूपमा मार्ग प्रशस्त गर्न अनुरोध गर्ने तयारी भएको र नमाने अध्यक्षको जवाब सुनेर आफ्नो दावी प्रस्तुत गर्ने सल्लाह भएको छ। उनका अनुसार आगामी 8 या 9 गते पोखरेलले आफ्नो तयारी विस्तृत रूपमा पत्रकार सम्मेलन मार्फत राख्दैछन्। उनले सोही दिन एमाले अध्यक्षको उम्मेदवारी घोषणा गर्ने जनाइएको छ। त्यस्तै 27 मङ्सिरदेखि सुरु हुने एमालेको 11औं महाधिवेशनमा प्रतिनिधि छनौट पारदर्शी नहुने संस्थापन इतर पक्षको आशंका छ। उक्त पक्षले हाल एमाले प्रवेश गरेका रामकुमारी झाँक्री, कृष्ण कुमार श्रेष्ठ लगायतका नेतालाई केन्द्रीय सदस्यको रूपमा आयोजकको हैसियतमा प्रतिनिधि चयन गर्ने कुरामाथि प्रश्न उठाएको छ। उनीहरू सहित अन्य नेताहरूलाई अध्यक्षले मनोनयन गर्न पाउने 5% कोटा भित्रबाट छनौट गर्न पर्ने माग यो समूहले राखेको छ। आजको पदाधिकारी बैठकमा नेताहरूले उक्त कुरा उठाएका छन्। त्यसको साथै विभागबाट आउने एक एक जना प्रतिनिधि मध्ये सचिव महाधिवेशन प्रतिनिधि हुने स्पष्ट व्यवस्था राखिएको हुँदा सचिव पद नतोकी कमिटी मध्येबाट एकजना भनिनु पर्ने माग उठाइएको छ। यसका साथै देशभरबाट आउने 2100 बढी प्रतिनिधिको चयन धाँधली रहित र पारदर्शी बनाउनु पर्ने 6 पदाधिकारीले आवाज उठाएका छन्। भेला भएका 6 पदाधिकारीले पार्टीको शुक्रबार घोषणा गर्न लागेको नेसनल भोलिन्टियर फोर्सको औचित्यमाथि प्रश्न उठाएका छन्। जेनजी आन्दोलनपछि एमाले मुख्य निशानामा परेको सही भए पनि वैचारिक क्रान्तिबाट आएको दल आफैले लड्ने भिड्ने मनसायले यस्तो फोर्स गठन गरिनु उचित नहुने नेताहरूले निष्कर्ष निकालेका छन्। उता जेनजी विद्रोहपछि राजनीतिक दल अदल बदल गठन र विघटनको प्रक्रिया तीव्र गतिमा बढेको छ। दल गठन र विघटनको प्रभाव जनयुद्धको विरासत बोकेको माओवादी घटकमा पनि देखिएको छ। शान्ति प्रक्रियामा आएपछि 2064 देखि 2079 सम्म लगातार निर्वाचनमा भाग लिएको नेकपा माओवादी केन्द्रले नेकपा एकीकृत समाजवादी लगायत 12वटा वाम घटकसँग मिलेर नेपाली कम्युनिस्ट पार्टी नेकपा बनायो। नेकपाको संयोजक अहिले पुष्पकमल दाहाल प्रचण्ड छन्, तर रुकुम पश्चिममा माओवादीबाट अपराजित रहेका जनार्दन शर्मा नेकपा गठनपछि असहमति जनाउँदै पार्टीबाट अलग भएका छन्। युद्धदेखि शान्ति मोर्चासम्म प्रचण्डलाई बलियो साथ दिएको शर्माले प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई राष्ट्रिय स्वतन्त्र पार्टीबाट विद्रोह गरेका सन्तोष परियार लगायतका समूहसँग मिलेर मङ्सिर 7 गते नयाँ पार्टी घोषणा गर्दैछन्। प्रगतिशील राष्ट्रिय अभियान चलाएका शर्मालाई पूर्व माओवादी सचिवालय सदस्य राम कार्की, पूर्व मन्त्री सुदन किराँती लगायतका नेताले साथ दिएका छन्। 2070 साल यता हरेक निर्वाचनमा बहिष्कार गर्दै आएको नेत्र विक्रम चन्द विप्लव पहिलो पटक निर्वाचनमा भाग लिने प्रयोजनका लागि निर्वाचन आयोगमा दल दर्ता गराएका छन्। कम्युनिस्ट पार्टी नेपालको नामबाट आयोगमा निवेदन दिएका उनले अन्तत जनयुद्धकालीन नेकपा माओवादी नामक दलबाट चुनावको प्रतिस्पर्धा गर्ने भएको जनाइएको छ। त्यस्तै 2052 देखि 2062 सालसम्म प्रचण्ड नेतृत्वको नेकपा माओवादीले तात्कालीन शाही राज्य सत्ता विरुद्ध सशस्त्र विद्रोह गरेको थियो। सोही पार्टीले 2064 सालको निर्वाचनमा प्रत्यक्षतर्फ 120 र समानुपातिकतर्फ 100 सिट गरी कुल 220 सिट जित्यो। 2065 सालमा नाडकाजी श्रेष्ठ नेतृत्वको नेकपा एकता केन्द्र मसालसँग एकता भएपछि एकीकृत पार्टी नेकपा माओवादी बन्यो। त्यसयता नेकपा माओवादी फ्रिज अवस्थामा थियो। प्रचण्डले 2074 सालमा नेकपा संयुक्त र मनवैद्य किरणबाट अलग भएका समूहलाई मिलाएर नेकपा माओवादी केन्द्र बनाएका थिए। नेकपा माओवादीले 2052 साल फागुन 1 गते जनयुद्ध थालनी गर्दा 19 जना केन्द्रीय सदस्य थिए। जनयुद्ध सुरु भएको 30 वर्ष पूरा भएको छ। सरकार र विद्रोही माओवादीबीच शान्ति सम्झौतामा हस्ताक्षर भएको पनि 19 वर्ष पूरा भएको छ। यसबीचमा माओवादीले 12 भन्दा बढी गुट उपगुट र समूहलाई विभाजन भइसकेको छ। आगामी फागुन 21 गते हुने संसदीय निर्वाचनमा माओवादीबाट प्रचण्ड, विप्लव र बाबुराम नेतृत्वको 3 घटकले प्रतिस्पर्धा गर्ने देखिएको छ।
2064 देखि लगातार माओवादीको मूल नेतृत्वमा हाल नेकपामा सक्रिय छ। शान्ति प्रक्रिया मार्फत संसदीय राजनीतिमा प्रवेश गरेको साबिक माओवादी केन्द्रले 2079 सालको आवधिक निर्वाचनमा जम्मा 32 सिट जितेर संसदमा तेस्रो स्थान कायम राखेको थियो। जेनजी विद्रोहपछि नेपालको राजनीतिक नै उथलपुथल भएपछि प्रचण्डले वामपन्थी एकता र ध्रुवीकरणलाई जारी राखेका छन्। यसअघि 12वटा वाम दलसँग एकता गरेको उनले अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी जसपासँग पनि एकता गर्ने तयारी गरेका छन्। एकताका लागि बिहिबार निर्णायक वार्ता हुने नेताहरूले बताएका छन्। संसदीय राजनीतिमा एकपछि अर्को धक्का खाँदै आएका प्रचण्डले वामपन्थी एकता र ध्रुवीकरणबाट फेरि शक्ति आर्जन गर्ने दाउमा देखिएका छन्। उता 23 र 24 भदौको जेनजी आन्दोलनपछि बनेको सुशीला कार्की नेतृत्वको सरकारमा अधिवक्ता ओमप्रकाश अर्यालले गृहमन्त्री बने। कतिपय जेनजीले आपत्ति जनाउँदा जनाउँदै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह निकट मानेका अर्याल गृहमन्त्री बनेका थिए। तिनै गृहमन्त्री अर्यालसँग अहिले जेनजी आन्दोलनको केन्द्रमा पुगेका सुदन गुरुङको टसल बढिरहेको छ। एकपछि अर्को फेसबुक स्ट्याटस लेख्दै गुरुङले उनको राजीनामा माग गरिरहेका छन्। सोमबार सिराहा सिमरा घटनापछि त गुरुङ गृहमन्त्रीप्रति झनै आक्रामक देखिएका छन्। यसअघि बेला मौकामा राजीनामा मागिरहेका उनले अहिले यसको गति बढाएको देखिन्छ। गृहमन्त्रीले राजीनामा नदिए आन्दोलन गर्ने सम्मको योजना बनाएको गुरुङ निकटका जेनजी अगुवाहरूको बताइरहेका छन्। गुरुङ एकाएक गृहमन्त्री अर्यालमाथि खनिएको भने होइनन्। प्रधानमन्त्री कार्कीले अर्याललाई गृहमन्त्रीमा सिफारिस गर्ने समाचार आए लगाती देखिने गुरुङ उनी विरुद्ध खनिएका थिए। गुरुङसहित केही जेनजीले अर्यालको आन्दोलन हाइजेक गरेर गृहमन्त्री खान आएको आरोप लगाएका थिए। आरोपमा मात्रै सीमित नरहेका जेनजी गृहमन्त्रीमा अर्याल सिफारिस भएको दिन राति नै बालुवाटार पुगे। केही घण्टा अघि मात्र पदभार ग्रहण गरेकी प्रधानमन्त्री कार्कीसँग राजीनामा समेत मागेका थिए।